17 जेठमा नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय अधिवेशनमा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले म नेकपा एमालेको झोले हुँ, म जनताको झोले हुँ भन्दै आफूलाई झोले भनिएकोमा गर्व लागेको बताए।
म नेकपा एमालेको झोले हो। गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हो। मैले कुनै सामन्तको झोला बोकेका छैन, कुनै सामन्तको।
उनले भनेका थिए, म कबुल गर्छु, झोले हो, जनताको झोले हो। राम्रा कुरा बोक्न बनेका झोलामा दलाली गरेर हिँड्छन्। जनताको हितको झोला बोक्ने, गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झोला बोक्ने झोले हो। कुनै सामन्तको दुई कौडी लिएर सामन्तको झोला बोकेको छैन। इतिहास नबङ्ग्याउने झोला बोक्छु। म नेकपा एमालेको झोले हो। अब चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई, म झोले हो। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीको यो भनाइ हो। त्यसको 2 दिनपछि ओलीले झोले पोस्टर सार्वजनिक गरेपछि एमाले त्यसलाई अभियानकै रूपमा अगाडि बढायो। भारतमा नरेन्द्र मोदीले कुनै बेला चलाएका थिए म पनि चौकीदार, अर्थात् म पनि चौकीदार, मैं भी चौकीदार। मोदीको मैं भी चौकीदार अभियान भारतमा सन् 2019 को लोकसभा चुनावको समयमा भारतीय जनता पार्टी भाजपा र यसका समर्थकहरूले सुरु गरेका थिए। विशेष रूपमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उनको नेतृत्वमा रहेको सरकारको समर्थनमा केन्द्रित थियो। सुरुमा सन् 2018-19 मा भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीले राफेल लडाकु विमान सम्झौतामा कथित भ्रष्टाचारको आरोप लगाउँदै चौकीदार चोर है, अर्थात् चौकीदार चोर हो भन्ने नारा दिएका थिए। त्यसको जवाब दिँदै सन् 2019 मा मोदीले ट्विटरमा ह्यासट्याग प्रयोग गरेर मैं भी चौकीदार अभियानको सुरुवात गरे। मोदीले आफ्नो ट्विटरको प्रोफाइलको नाम नै परिवर्तन गरेर चौकीदार नरेन्द्र मोदी राखेका थिए। त्यसपछि भाजपाका नेताहरू, कार्यकर्ता र समर्थकहरूले यो ह्यासट्यागलाई व्यापक रूपमा प्रयोग गरेका थिए। सन् 2019 को लोकसभा चुनावमा भाजपाले 300 सिट जितेर ऐतिहासिक जित हात पारेको थियो। विपक्षीको चौकीदार चोर है नारालाई मोदीको मैं भी चौकीदार नाराले काउन्टर दिएको थियो। नेपालमा पनि राजावादी र तिनका समर्थकहरूलाई काउन्टर दिन एमालेका नेता कार्यकर्ताले झोले अभियान सुरु गरेका छन्। अहिले एमालेको यो अभियानलाई मोदीको त्यही अभियानको नक्कल भनेर सामाजिक सञ्जालमा टिप्पणी भइरहेको छ। मोदीको त्यति बेलाको मैं भी चौकीदार अभियान हिट भए पनि अहिले ओलीले चलाएको म झोले हो भन्ने अभियानले भने आलोचना खेपिरहेको छ। पार्टी अध्यक्षदेखि महासचिव, उपाध्यक्ष र सरकारमा सहभागी एमालेका तर्फबाट बनेका मन्त्रीहरूले समेत म झोले हो भन्दै बनाएको पोस्टर सार्वजनिक रूपमा आलोचना भइरहेको छ।